मैले पनि देखेको क्या, जो राम्रो सोचेर आउँछ नि अगाडि, होइन, केही एउटा तर्क लिएर केही गरौँ भनेर चाहिँ आउनेलाई भन्दा पनि धेरै चाहिँ अवसर र चाहिँ सम्मान चाहिँ त्यो जो छ नि, अब के भन्ने, त्यहाँभित्र धमिल्याउने भनौँ या के भनौँ होइन, ती व्यक्तिहरूले चाहिँ अलिक बढी चान्स पायो कि जस्तो लाग्छ क्या। त्यो सबैमा लागु चाहिँ नहोला होइन, अलिकति जो राम्रो सोचेर होइन केही गरौँ भन्नेलाई भन्दा पनि अब त्यसमा पार्टीगत होला या अब आफ्नो चाहिँ एउटा समूह होला के होला होइन, त्यो नजिक पनि हेर्ने एउटा चाहिँ चलन त छँदैछ होइन, त्यो देख्नुहुन्छ तपाईँ?
छ, धेरै उदाहरण छ नि। यो अघि पनि मैले भनिहालेँ, जो साँच्चै नै इमान्दार भएर लाग्छ नि त्यसलाई केही पनि कुराले चाहिँ खासै असर गर्ने चाहिँ होइन क्या। पत्रकार एउटै काफी छ, त्यो समूह बनिरहन आवश्यक पनि छैन नि वास्तवमा। एउटा विशुद्ध पत्रकार, इमान्दार पत्रकार हो भनेदेखि नि त्यो एउटै काफी छ समाज बदल्नको निम्ति। इमान्दार हुनु पर्यो, जे देख्यो त्यो बोल्न सक्नु पर्यो, त्यति नै होइन र। त्यसको लागि समूह बनाउने, हुल बनाउनु पर्ने, जमात बनाउनु पर्ने अनि बोल्नुपर्ने आवश्यकता छैन नि। हामी त मिडिया एउटा, समाचार एउटा, भन्नुपर्ने कुरा एउटै हो, त्यो दिन सक्यो भने त भइगयो नि। त्यसैले यो सम्मान पाउने, अवसर पाउने भन्ने कुरा त्यो तपसिलका रहेछ क्या। फेरि यहाँभित्र फरक छ कुरा। म अहिले पनि भन्छु, अब भन्नुहुन्छ हुँदैन आफ्नै ठाउँमा छ, तर समाजले पत्रकारले हेर्ने दृष्टिकोण फरक छ क्या। पहिला एक ढङ्गले हेर्थ्यो, अहिले अर्को ढङ्गले हेरेछ। समाजले पत्रकारलाई फरक ढङ्गले हेर्नु भएन क्या। एउटा समाजकै पात्र हो, समाजको अभिन्न अङ्ग हो, यसले हाम्रो लागि केही गरिरहेको छ भन्नु सोच्नु पर्यो। म देख्छु पत्रकार भन्ने बित्तिकै एकदम त्राइमाम क्या, को को न के किन जस्तो, फरक ग्रहबाट आए जस्तो होइन। हामी त त्यही अङ्ग हो नि त होइन। अब मलाई लाग्छ अफिसरहरू तर्सिनु पर्ने, फरक खालको सम्मान दिनुपर्ने, डराउनु पर्ने यो आवश्यक छैन नि। मलाई त्यो चाहिँ आवश्यक जस्तो लाग्दैन क्या। सामान्य ढङ्गले व्यवहार गरे हुन्छ क्या, व्यवहार गरे हुन्छ पत्रकार हो। गलत गर्नेहरू मलाई लाग्छ धेरै झुक्ने गर्दछन् जस्तो लाग्छ मलाई चाहिँ। फरक एउटा महसुस क्या, धेरै नमन धेरै सम्मान, गलत नगर्नेहरूले समान व्यवहार गर्दै हुन्छ।
Richard photo studio and electric पसल। यहाँ बिजुलीको सम्पूर्ण सामान पाउनुको साथै विवाह, व्रतबन्ध, पास्नी आदि कार्यक्रममा फोटो भिडियो क्लिक गर्नु परेमा हामीलाई सम्झनुहोस्। साथै हाउस वायरिङ गर्नु परेमा पनि सम्झन सक्नुहुनेछ। सम्पर्क Richard photo studio and electric पसल, कमलामाई नगरपालिका 4, मिलनचोक, सिन्धुली। मोबाइल 9844315394 र 9707382224।
आफू नगर्नु, पत्रकारसँग नडराउनु।
व्यक्तिको पछि लाग्ने, केही व्यक्तिको पछि लाग्ने होइन।
मैले भनेको चाहिँ पत्रकारहरूलाई अगाडि चाहिँ आफू गल्ती नगर्नु, पत्रकारहरूसँग नडराउनु पुग्छ। पत्रकारहरूले पनि धेरै सम्मान नखोजे हुन्छ। हामी समाजको एउटा अभिन्न अङ्ग जस्तो हो, सामान्य नागरिक जस्तो एउटा पेसा र सेवा गर्दैछौँ। त्योभन्दा फरक भाव खोज्ने जस्तो हुन्छ नि, सम्मान खोज्ने, यो खालको नगर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ। र अहिले फेरि पछिल्लो चरणमा चाहिँ के हो भनेदेखि बिग्रिँदै बिग्रिँदै गयो र हामीलाई हेर्ने दृष्टिकोण फरक भइरहेको छ होइन। ट्याग लाउने कुरा छ, अपशब्दहरू बोल्ने कुरा छ, यसबाट पनि अलिकति गम्भीरता देखाउनु पर्ने आवश्यकता छ होइन। म आफै पनि स्वीकार्छु, कुनै पनि क्षेत्रमा सबै मान्छे शुद्ध हुन्छन् भन्ने छैन, कसैले देखाइदिए हुन्छ। पत्रकारिता क्षेत्रमा आरोप लाउनेले देखाइदिए हुन्छ कुन चाहिँ क्षेत्र विशुद्ध छ भनेर होइन। यो तेरो क्षेत्र खतम हो, हाम्रो चाहिँ ठिक छ भनेर भन्ने त कुनै पनि क्षेत्र र कुनै पनि दाबी गर्ने व्यक्ति छैन नि, सक्दैन नि त। कला क्षेत्र त्यही हो, व्यापार क्षेत्र त्यही हो, राजनीति त्यही हो, कहाँ के छ विशुद्ध के छ त, छैन नि।
राजनीति छ।
त्यस्तै पत्रकारिता पनि छ, केही कमजोरी छ, तर कमजोरी छ भन्ने बित्तिकै संसार जगतलाई नै त्यो क्षेत्रलाई नै आक्षेप लाउने अनि सबैलाई एउटै सोलो ढोलो समान ढङ्गले चाहिँ व्यवहार गरिदिने, आरोप लगाउने, अपशब्द बोल्ने गर्दाखेरि भोलि निकास त निक्लिँदैन नि। चाहिने त फेरि त्यही क्षेत्र हो नि त, फेरि समाज बदल्ने हो, समाजको होइन जस्ताको तस्तै देखाउनु त त्यही क्षेत्र हो नि त। यसको आवश्यकता छ क्या, त्यो आवश्यकतालाई स्वीकार्नुपर्छ। भन्नुहोस्, राम्रै ढङ्गले तपाईँ चेतना दिन सक्नुहुन्छ नि त, चेतावनी दिन सक्नुहुन्छ, सुधार्नको निम्ति तपाईँले सुझाव दिन सक्नुहुन्छ। तर तपाईँलाई सुधार्नको निम्ति आफू चाहिँ फेरि गलत बन्नु त भएन नि।
मैले तपाईँलाई सपरी भन्दाखेरि चाहिँ मैले अपशब्द बोलेर सपरी भन्नुको मतलब त म त गलत छु नि, फेरि मेरो मुखबाट निक्लेको बाणी त आफै गलत छ नि, म चाहिँ कसरी ठिक त? आफू ठिक नभएर अर्कालाई मात्र बेठिक देख्नु त मिल्दैन नि। त्यसैले आफू पनि अलिकति सजग हुनुपर्छ, सभ्य हुनुपर्छ। सभ्य ढङ्गले पनि हामीलाई लाग्छ मान्छेहरूलाई चाहिँ सपार्न सकिन्छ। त्यो चाहिँ अपेक्षा गर्छु। म भन्दैछु फेरि पनि गलत छ तर सुझाव दिनुहोस् है सभ्यतासँगले।
नमस्ते। कमलामाई नगरपालिका वार्ड नम्बर 4 मल्लगाउँ स्थित बीपी हाइवेसँगै टाँसिएर रहेको बुलबुल टाउन होटल तथा रेस्टुरेन्टमा यहाँहरू सम्पूर्ण ग्राहक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कहाँ स्वच्छ, शान्त, सुन्दर र पारिवारिक वातावरणमा रही मौलिकता झल्काउने गरी बाँस र खरबाट निर्माण गरिएको संरचनाभित्र रही यहाँहरूको चोइस अनुसार खाना, नास्ता, लोकल कुखुरा, हाँस, कालिज, माछाहरूको परिकारसँग रमाउँदै खुसी हुनुहुनेछ भन्ने आशाको साथ यहाँहरू हाम्रो यस बुलबुल टाउनमा अवश्य पनि उपस्थित भई हामीहरूलाई हजुरको सेवामा समर्पित गराई सेवा गर्ने मौका दिनुहुनेछ भन्ने आशा राखेका छौँ।